स्वागत गर्न चाहन्छु। र अहिले हालैमा पहाडमा 313लाई लिएर केही दिन अगाडि कलकत्ताको उच्च न्यायालयले 313 माथि अवैध ठहर गर्दै जुन प्रकारले यो अवैध ठहर गरिसकेपछि है यहाँ 313 चाहिँ शिक्षक शिक्षिकाहरू अहिले सडकमा ओर्लिएर जुन विरोध प्रदर्शनहरू गरे र अहिले गुहार न्यायको गुहारको पक्षमा उहाँहरू लागि परिरहेछ। यसलाई चाहिँ आइजिएफको पक्षबाट कसरी लिनुहुन्छ, यसलाई कसरी लिइराख्नु भएको छ?
यो न्युज सुन्ने बित्तिकै हामीले एउटा प्रेस स्टेटमेन्ट त दिएको थियो है, किनभने तपाईँहरूबाट धेरै फोन आयो अनि सबैको फोन मैले लिनु सकेन, म एउटा समर्थन कार्यक्रममा थिएँ। अनि एउटा प्रेस स्टेटमेन्ट हाम्रो अफिसबाट आएको छ जहाँ चाहिँ हामीले जसले काम गुमायो खुसी हुने कुरै होइन नि है, मान्छेको दुःख पाउँदाखेरि त्यसमा रमाउँदाखेरि त्यो ठिक कुरा हुँदैन। अनि हाम्रो सहानुभूति छ। 313मा हामीले देख्छौँ कतिजना काडर बेस्ड पार्टी बेस्ड भएर काम पाएको छ, एउटै परिवारमा एउटै परिवारको भान्जा भानिज। अनि यो चाहिँ भएन, किनभने यो चाहिँ फेरि अर्को खाले अन्याय भयो नि त, जो चाहिँ पक्का नै तपाईँको स्कुलमा एउटा भलिन्टियर भएर 10 साल 12 साल 15 साल जसले चाहिँ बिएडहरू गरेर पर्खिरहेको थियो एउटा मौका पाउँछ कि भनेर, र झन्डा मात्रै पक्रेर काम पाउने भनेको यो दस्तुर होइन चाहिँ पहाडबाट तुर्यो भने चाहिँ राम्रो, किनभने भ्रष्टाचारले गर्दाखेरि है अन्य जग्गामा अनि हाम्रो ठाउँमा होइन किन चाहिँ मान्छे पढ्नु, किन चाहिँ बिएड गर्नु, किन चाहिँ पढ्नु? भोलि बिहारको एउटा सानो स्कुलमा 6000 7000 को लागि कमाइको लागि मात्रै कि उहाँहरूले आफ्नै यो ठाउँमा बसेर है हजारजनाले एउटा एजुकेसनमा कम्पिटिसन गरेर म चाहिँ यो काम पाउँछु मेरो बलबुद्धामा मेरो एबिलिटीमा भन्ने त अन्त करप्सनले त सबै विनाश बनाउँछ नि त सोसाइटीलाई। सो जो रेगुलर भलिन्टियर गरेर बसेको छ है उनीहरू चाहिँ यो पोलिटिकल अपोइन्टमेन्ट्सहरूसँग जोड्दाखेरि चाहिँ उहाँहरू आज यो गतिमा पुग्यो। अनि दोष चाहिँ कसको हो अब है? दोष सुदन भाइको यो जुन चाहिँ सङ्गठनहरूलाई भनेर हुँदैन नि, उहाँहरू त राइटमा फाइट गरेको हो नि त, आफ्नो राइटमा कि equal opportunities as per constitution. Equal opportunities भनेको के हो भन्दाखेरि एउटा गरिबको छोराले पनि एउटा अमिरको छोराले पनि एउटै मञ्चमा एउटै इक्वल अपर्च्युनिटिजमा पाउने हो नि त, न त कि नानीहरूलाई नपढाएर बाउआमाले पार्टीमा मात्रै झन्डाको काम गरेर नेतासँग रिस्ता बनाउनेपट्टि लाग्यो भने भइगयो रहेछ त। नानी फेल हुँदै आयो फेल हुँदै आयो, माथि आइपुग्दाखेरि आमा बाउको पार्टीसँग रिस्ताले काम पाउँछ, अरूले चाहिँ के निराशपना आउँछ। सो उहाँहरूलाई ब्लेम गर्ने होइन, तर जो जीटीए छ कोर्टमा प्रुफ भयो त एसएससी लागू भएको छ, कोर्टमा क्लियरली रिपोर्ट हेर्नुहोस् न, कोर्टको लागू भएको छ, किन चाहिँ आजसम्म? किनभने एसएससी लागू भयो भने चाहिँ एडभर्टिजमेन्ट आउँछ, हजारजना मान्छे आउँछ, अनि आफ्नो आफ्नो काडरहरू मात्रै छेउको मान्छे मात्रै काकी चेप्नु हुँदैन भनेर पो गरेको कि यही कोर्ट अर्डरमा हेर्नु सक्नु भएको छ। एक साल लगभग अगाडि बेङ्गल एजुकेसन डिपार्टमेन्टले यो नियुक्ति जुन चाहिँ भयो यो इलिगल तरिकाले भयो, यसको सिस्टम भएन, अनि कोर्टले जे कारवाही गर्छ हामी त्यसमा के भन्नु छैन भने उनीहरूले त हात निकाल्यो नि, चोरको खुट्टा तान भन्दा तान्यो नि उहाँहरूले त। त्यति बेला चाहिँ जो आजको दिनमा जीटीएमा प्रमुख छ उहाँ गएर त्यति बेला लिएजन किन गरेन? एजुकेसन डिपार्टमेन्टलाई किन भनेन कि तपाईँहरूले खुट्टा झिक्ने होइन, यसरी यसरी भन्ने भनेर? अनि आज भर्डिक्ट भइसकेर कलकत्ता गएर यसो गर्छु, स्टे पाउँछ, तर भ्रम फैलाउँदैछ। स्टे पाउँछ 3 महिनाको लागि पाउँछ, 4 महिनाको लागि पाउँछ, सुप्रिम कोर्ट जान्छ 8 महिनाको लागि पाउँछ, 1 सालको लागि पाउँछ। तर यो त जुन चाहिँ केसै हारिसक्यो, अनि बङ्गाल सरकारले पनि खुट्टा तानेको, अनि यस्तो घनिष्ठ सम्बन्ध छ भने है, जुन चाहिँ प्रचार गर्छ नि घनिष्ठ सम्बन्ध छ भनेर, 1 साल अगाडि नै कोर्टमा एजुकेसन डिपार्टमेन्टले खुट्टा तान्दाखेरि त्यति बेला चाहिँ किन मौन? अनि आजको दिनमा चाहिँ म एकदमै तपाईँहरूसँग छु। यो डुवेल नीति, चिप्लेपना, आश्वासन, 3 महिनाको लागि अब इलेक्सन आउँछ, अब एमएलए इलेक्सनसम्म उहाँहरूको काँधमा बन्दुक हालेर चाहिँ इलेक्सन लड्ने भन्ने सोच त होइन। अनि तपाईँहरू एउटा पोलिटिकल टुल भएर जो अनेस्टली भलेन्टियर गरेर गर्नुभएको छ, तपाईँहरूलाई पनि यसमा मुचेको होइन। यो प्रश्न चिन्ह तपाईँहरूले सोच्नुपर्छ। आज हामी सत्तामा छैनौँ, तपाईँहरूलाई हामी जीटीएले यसो गरोस् उसो गरोस् भन्ने मेरो अधिकार छैन। तपाईँहरूको सल्युसन निकाल्नु आजको दिनमा म सक्षम छुइनँ है। आउँदो दिनले तय गर्छ, आउँदो दिनले तय गर्छ। तर अन्य यस्तो केसहरू लाग्दैछ, अन्य 313 भयो, अन्य यो केसहरू लाग्दाखेरि चाहिँ भ्रष्टाचार गरेर पार्टीको झन्डा पक्रेर पैसा दिएर काम पाउनेहरू चाहिँ अलग्गै हुनुपर्छ। त्यसमा चाहिँ सपोर्ट गर्नु चाहिँ हामीलाई पनि सत्यतामा पक्का हो उहाँहरू भन्ने हुन्छ है। सो यो जुन चाहिँ सबै चिजमा पोलिटिक्स, टिचरमा पोलिटिक्स, पोलिटिक्समा तपाईँहरू लिप्त हुनुहुँदैन टिचर्सहरू। आज यो सत्ता छ, भोलि अर्को सत्ता भयो भने के हुन्छ? टिचर्स अर्गनाइजेसनहरू त आज उहाँको सत्ता होस्, भोलि हाम्रो होस्, पर्सि अन्यको होस्, अर्गनाइजेसनहरू टिचरको लागि सधैँभरि बोल्नुपर्छ। न त कि यो पावरमा छ भोलि पावरमा गयो भने तपाईँहरू लतालिङ्गै। यो सोच्ने समय आएको छ हाम्रो टिचरहरूको लागि। अनि जो जसले हृदयबाट सेवा गरेर यो काम पाएर भलन्टियर गरेर 10-15 हजारौँ छ जसले चाहिँ 20 वर्ष 15 वर्ष पनि गरेको, उहाँहरूले पनि पाएन नि त। उहाँहरूको पनि त सोचिदिनु, हामी लिडरहरूले त सोचिदिनु पर्छ नि त। सो तपाईँहरूलाई सहानुभूति छ, तर छुट्टिनु चाहिँ पर्छ। आजको माग चाहिँ मलाई त्यस्तै लाग्दैछ, किनभने यो कलङ्क एउटा परिवारले 7वटा हाल्यो, एउटा लिडरले 3जना भतिजाहरू हाल्यो, अर्कोले, त्योले गर्दाखेरि तपाईँहरूलाई यो दाग होइन। तर अब कोर्टले त्यो सबै हेरेन, गल्ती भयो। बङ्गाल सरकारले खुट्टा तान्दाखेरि हाम्रो घनिष्ठ दाजु जो बङ्गाल सरकारसँग छ उहाँ मौन बस्यो, अनि आजको नतिजा यसकै हो।
अहिले अब जीटीए प्रमुख कार्यपाल कलकत्ता भ्रमणतिर छ, जो चाहिँ यो 313 शिक्षक नियुक्तिलाई नै लिएर विशेष उहाँको भ्रमण, यसले के न्याय पाउँछ होला त भन्ने यहाँनिर 313 शिक्षक शिक्षिकाहरूले।
होइन, हेर्नुहोस्, डेमोक्रेटिक सिस्टममा होइन, यो कोर्टले भर्डिक्ट दियो भने त्यसलाई हायर बेन्चमा गएर त्यसलाई अपोज गर्नु सक्छ, स्टे माग्नु सक्छ, अनि स्टे पनि पाउला, पाउँदैन भने यो सब जुडिस म्याटरको स्टे पनि पाउला, but that stay is not permanent. That stay 6 महिनासम्म होला, 4 महिनासम्म होला, त्यहाँदेखि इलेक्सन तुरेर जान्छ, त्यहाँदेखि सुप्रिम कोर्ट, अनि सुप्रिम कोर्टले टाइम लिएला, स्टे देला, हरेक महिना हियरिङ होला, 10-12 महिनामा सुप्रिम कोर्टले पनि भर्डिक्ट त दिन्छ नि त। सो यो स्टप ग्याप मेथड हो, यो ब्यान्डेड हो। यो घाउ जुन चाहिँ छ नि त्यसलाई आजको लागि ब्यान्डेड दिएको मात्रै हो, तर भोलि त्यो घाउ पाकेर जान्छ नि त। यो चाहिँ बुझ्नुपर्छ।
तपाईँहरू जो जो यो निर्णयले घर अँध्यारो परिवारहरू रुवाबासी, तपाईँहरूसँग हाम्रो सहानुभूति छ नि है। तर यो पार्टी प्रकारले लाँदाखेरि चाहिँ तपाईँहरू मुछेको हो। Party cadres, party leaders, party आफन्त है। मैले सुन्दै थिएँ विनय दाजुले तपाईँहरूलाई, तपाईँहरूको ग्रुपलाई पनि यो भनेको थियो अरे, तपाईँहरू चाहिँ इलिगल प्रकारले पाएको र पक्का काम गरेको, तपाईँहरू चाहिँ छुट्टिनुहोस्। त्यो छुट्टिँदाखेरि चाहिँ कोर्टले पनि उनीहरूको चाहिँ पेपर्स ठिक छ, उनीहरूको पेपर्स ठिक छैन भनेर एउटा हेर्थ्यो। तर एक मुष्ट हुँदाखेरि चाहिँ यो प्रब्लम। अनि तपाईँहरूलाई हेल्प गर्छ नि, इलेक्सन आउँदैछ नि, 3 महिनाको इलेक्सन आउँदैछ नि, तपाईँहरू पनि एउटा फोर्स हो। तर त्यो तपाईँहरूलाई प्रयोग गरेर त्यहाँदेखि उपरान्त के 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 आश्वासन तपाईँहरूलाई दिएको थियो, कोर्ट अर्डर त आयो त। अनि त्यो आश्वासनमा काम गरे कि गरेन प्रश्न चिन्ह तपाईँहरूले सोच्नुपर्छ। किनभने बङ्गाल एजुकेसन डिपार्टमेन्टले चोरको खुट्टा तान भन्दा उनीहरूको खुट्टा निकाल्दाखेरि त्यति बेला हाम्रो जीटीए चेयरम्यानले कलकत्तामा गएर डिस्कस गर्यो कि तपाईँहरूले कसरी चाहिँ यसो गर्नुभएको, तपाईँहरूको चिठी माध्यम हामीले यो गरेको, एसएससी भएको छैन, हेन भएको छैन, तेन भएको छैन, त्यति बेला कुरा गरेर कि आजको दिनमा तपाईँहरूको साथमा खडा हुने एक्टिङ 3-4 महिनाको लागि यो प्रश्न चिन्ह छ। सत्य सधैँ सत्य हुन्छ, झुटा एक दिन उजागर हुन्छै हुन्छ। अनि यो दाई यसको टोटल ब्लेम चाहिँ जीटीए अनि अनित दाजु हो। त्यो चिठी दिँदाखेरि उहाँले दिएको हो, त्यसको त्यो चिठी दिएपछि उहाँको काम हुनुपर्थ्यो निरन्तर तपाईँहरूको पक्किल हुने, पक्किल हुने त काम गर्नु पर्थ्यो नि त, यस्तो घनिष्ठ छ भने। तर आज आएर होइन यो भर्डिक्ट हुँदाखेरि फेरि जे 1 साल अगाडि गर्नु पर्थ्यो, 2 साल अगाडि गर्नु पर्थ्यो, 3 साल अगाडि गर्नु पर्थ्यो, आज गएर एक्टिङ गरिरहेछ, आज गएर एक्टिङ। यो दुई मुखे नीतिसँग चाहिँ हाम्रो यो आपत्ति छ पहाडमा। बोल्नु प्रवचन कति राम्रो, पुराणमा गएको जस्तो लाग्छ मैले उहाँको प्रवचनहरू सुन्दा, तर कर्म करनी करनी। सो त्यसकारण आफ्नो खुट्टामा उठ्नुपर्छ, आफ्नो खुट्टामा उठ्नुपर्छ, निर्भर गरेर हुँदैन।
भनेपछि यहाँनिर 313 होइन, यो 313 जुन अवैध होइन, 313 अवैध यहाँ ठहर उच्च न्यायालयबाट जुन एउटा अवैध ठहर गरी यो जीटीएकै कमी कमजोरीको कारणले
101%। अरे गर्नु त सक्नु पर्यो नि त। एजुकेसन डिपार्टमेन्ट हो, चिफ मिनिस्टर हो, हाम्रो मान्छेको लागि मैले कति भन्दैछु, नर्सिङमा यो 300 टिचर त ठुलो कुरा हो, उनीहरूको स्यालेरी नै लाख लाख रुपियाँ सबै गरेर क्लजमा आउँछ र। यहाँ नाथे एउटा नर्सिङ स्कुल थियो, छ कलेज, त्यहाँ हामीले बारम्बार भनेको, अरे फाइट गर न, होइन म्याडम, चिफ मिनिस्टर म्याडम, यो 110 जना चाहिँ हाम्रो नानीहरू हरेक साल नर्स गर्दै थियो, तर आजको दिनमा 10 जना छ, अरू सबै बाहिरबाट आएको छ। त्यतिसम्म त मुख फुटाउन 313 होइन, यसरी भएको थियो, यसरी भएको थियो, यसको लागि चाहिँ यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, असेम्ब्लीमा यो पास गर्नुपर्छ, यसो गर्नुपर्छ, के त हुन्थ्यो नि त। सरकार र सत्ता उहाँहरूको घनिष्ठ उहाँहरू हो, त्यति बेला बुझेन। अनि आजको दिनमा चाहिँ दुध उम्लेर पोखेर चाहिँ आज चाहिँ गएर चाहिँ त्यो सपार्ने काम आउँछ, 1-2 दिनमा आउँछ, स्टे आयो भने आउँछ, तर त्यसमा निर्धक्क होइन। त्यसको 6 महिनामा के हो, 5 महिनामा के हो, 8 महिनामा के हो, यसरी जीवन बिताउनु। सत्य सत्य, तितो छ भने सत्य सत्य, मिठो मिठो मात्रै बोलेर चाहिँ पछाडि भविष्य बिगार्ने काममा चाहिँ हाम्रो नेताहरू लाग्नु हुँदैन है। या
यो 313 को शिक्षक नियुक्तिलाई लिएर जब यो विरोध प्रदर्शन भयो नि है, जति पनि यो 313 शिक्षक शिक्षिकाहरू सडकमा ओर्लेको थिए, त्यसपछि जीटीएसँगको जुन सभा बसेको थियो त्यस समय चाहिँ भागु प्रमुख केन्द्रीय समितिका प्रवक्ता केशवराज पोखरेलले एउटा त्यहाँनिर स्पिचमा उहाँले भन्दै गरेको सुनेको थियो, 4 तारिकसम्म हामी प्रतीक्षा चाहन्छौँ, 4 तारिकको बादमा हामी यसको बृहत रूपमा हामी खुलासा गर्छौँ भन्ने एउटा उहाँको बयान छ। यसलाई चाहिँ अब तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन, उहाँले के सोचेर 4 तारिक भन्यो, तर मेरो सोच विचारमा यो मुद्दा अनि यो भर्डिक्ट सुनाएको हो भने मेरो नेक्स्ट के हो, म फेरि स्टेको लागि म अप्लाई गर्नुपर्छ, सर्किट बेन्चमा अप्लाई, या जलपाइगुडीमा अप्लाई गर्नुपर्छ, क्यालकटामा अप्लाई गरेर यो भर्डिक्टमा चाहिँ स्टे गरिदिनु भनेर, किनभने यसले गर्दाखेरि हाम्रो एजुकेसन लथालिङ्गै हुन्छ भनेर एउटा स्टे लाउने एउटा प्रक्रिया हुँदैछ होला, त्यही हो बाटो। अनि म के भन्नु चाहन्छु भन्दाखेरि, तर 313 एन्ड स्पेसली इनोसेन्ट 313 भित्रमा यसमा निर्भर नबस्नुहोस् that this stay will be forever, पक्किलो होइन। किनभने यो स्टे भयो भने नेक्स्ट त्यो स्टेमा यो यही तलको कोर्टकै भर्डिक्ट पास गर्यो भने त्यहाँदेखि फेरि सुप्रिम कोर्ट, समय कति, अझै 1 साल सबै गरेर है। यो सर्ट टर्म ब्यान्ड एड्स हो, यो सल्युसन होइन। अनि आज हामी सत्तामा छैन, यसको सल्युसनमा म यहाँ बसेर कुरा गर्नु पनि उचित होइन, आश्वासन दिने होइन है। तर आउँदो दिनमा हेर्दै जाउँ यो के कस्तो प्रकारले तपाईँहरूले कुन चाहिँ प्रकारले यो निर्णय लिनुहुन्छ। यही दागीहरूसँगै बसेर पोलिटिकल प्रकारले अगाडि बढ्नु भयो भने तपाईँहरूको त्यो दिशा निर्देश उहाँहरूले दिन्छ, अनि त्यो ठिक हो होइन त्यो तपाईँहरूले जान्नुहुन्छ।
यो 313लाई नै लिएर है, जुन यहाँ शिक्षक नियुक्तिलाई लिएर जुन एउटा एकतर्फ जीटीएमा एउटा आपदा आइपऱ्यो है, एउटा जीटीएमाथि एउटा आपतकालीन आइपऱ्यो, त्यो सँगसँगै।